नेपाली बजारमा चीनको प्रसिद्ध कम्पनी शाङच आरजेडएम अटोद्वारा उत्पादित आरजेडएम ब्रान्डका 15 र 16 सिटर ईभी भ्यान भित्रिएका छन्। नेसनल मोटर्स र राठी ट्रेडिङले संयुक्त रूपमा आरजेडएम ब्रान्डका यी सवारी साधन नेपाल भित्र्याएका हुन्। एक कार्यक्रमका बीच नेसनल मोटर्सका म्यानेजिङ डाइरेक्टर सञ्जय कुमार अग्रवाल, राठी ट्रेडिङका म्यानेजिङ डाइरेक्टर दिनेश कुमार राठी र शाङच आरजेडएम अटोका इन्टरनेसनल जनरल म्यानेजर केन सुनले सहकार्यको घोषणा गरे। सो अवसरमा केन सुनले आरएनडी प्रक्रियादेखि नै नेपाली सडक सुहाउँदो इभी उत्पादनमा लागेको बताउँदै यसमा भएका इनोभेटिभ टेक्नोलोजी र पावर ब्याट्रीका कारण गाडीमा पावरफुल फिचर र स्टेबल अपरेसन भएको र नेपाली भूगोल सुहाउँदो बनाएको बताए। नेसनल मोटर्सका म्यानेजिङ डाइरेक्टर सञ्जय कुमार अग्रवालले नेसनल मोटर्सको इतिहासको बारेमा जानकारी दिँदै अहिले इभीको समेत बजार बढ्दै गएको र भविष्य समेत त्यसैमा भएको कारण यसैमा लागेको बताए।
राठी ट्रेडिङले पनि अहिले नेपाल सरकारले रिकन्डिसन गाडी बन्द गरे भन्दा पहिले सबै रिकन्डिसन गाडीहरू जापानबाट टोयोटाका कारहरू, जिपहरू मगाएर बिक्री वितरण गरिराखेको थियो। हाल आएर जबदेखि नेपाल गभर्मेन्टको पोलिसी चेन्ज भयो, त्यो आयात हुन बन्द भयो। त्यसैले राठी ट्रेडिङ र नेसनल मोटर्स दुवैले अब मिलेर आफ्नो एक्सपिरियन्स इभीमा हामी लानेछौँ भन्ने हामीलाई लागिराखेको छ। अब आउने समय पनि इभीको हुने भएकोले हामीले अब नयाँ सोचमा इभीमा आफूलाई परिवर्तन गर्न ठानेको हो। प्लस आरजेडएमबाट अब मिस्टर केनले भन्नुहुन्छ, तर म नेपालीमा भन्दाखेरि यो एउटा कम्पनी हो जसले अहिले हाम्रो नेपाल बजारमा आइरहेको इभीहरू धेरैहरू ओइएम भएर आइरहेछ। हाम्रो यो प्रोडक्ट चाहिँ डाइरेक्ट म्यानुफ्याक्चरिङबाट हो अनि यो कम्पनीले वर्ल्डको बेस्ट ब्याट्री र बेस्ट मोटर एभाइलेबल आजको दिनमा त्यो युज गर्दछ। त्यसैले ब्याट्री र मोटर नै इभीको लाइफ भएकोले हाम्रो गाडीहरू अरूको भन्दा हामी माथि नै हुनेछौँ भन्ने आशा छ।
नेसनल मोटर्सका एक्जिक्युटिभ डाइरेक्टर मनोज विक्रम शाहले नेसनल मोटर्स र एसएमएल इसुजुको इतिहास तथा हालको अवस्थाबारेमा बोल्दै नयाँ आरजेडएम ब्रान्ड थप गरिएको बारेमा चर्चा गरेका थिए।
1917बाट भएको थियो, जसलाई निरन्तरता दिने क्रममा नेसनल मोटर्सले 1987बाट देखिएको बजारमा चिनिएको उत्पादन स्वराज माज्दा हुँदै एसएमएल इसुजुलाई हामीले अहिलेसम्म निरन्तरता दिइरहेको कुरो यहाँहरूमाझ अवगतै छ। सायद त्यही व्यवसाय यात्राले, त्यही व्यावसायिक साथ सहयोगले नेपाल अधिराज्यभरि हामीले बिक्री मात्रै होइन, बिक्री पश्चात सम्भव भएसम्म चाहे त्यो धादिङको सहर कुना बजारमा होस्, चाहे गोर्खा होस्, चाहे तपाईँको चाहिँ चरीकोट या तपाईँको ताप्लेजुङ, त्यहाँसम्म हामीले चरीकोट मात्रै नभएर जुम्ला, कालीकोट हुँदै आजसम्म हामीले फोर व्हिल ड्राइभको सर्भिस सेवा दिइरहेका छौँ। सम्भव भएसम्म हाम्रा सेल्स टिमहरूको सक्रियता त्यस हरेक स्थानमा छ जहाँनिर चाहिँ ट्रान्सपोर्टेसनको फेसिलिटी छ। यही कुरोलाई बुझेर, यही कुरोलाई सम्झेर व्यवसायलाई केही समय सापेक्ष परिवर्तन गर्नुपर्छ भन्ने मानसपटलमा रहेको कुरोलाई र अहिले बजारमा जुन किसिमले चाहिँ नेपाल सरकार स्वयंले पनि महसुस गरेर इलेक्ट्रिक भेहिकललाई फेसिलिटेट गरेको छ, ट्याक्सेसनको हिसाबले, सुविधाको हिसाबले र अपकमिङ डेजमा हाम्रो रेभिन्यू बाहिर नजाओस्, आन्तरिक चाहिँ उत्पादन जुन हाम्रो चाहिँ हाइड्रो पावरहरू आइरहेछ त्यसको सही सदुपयोग होस् भन्ने जुन पोलिसीले काम गरेको छ, त्यसै कुरोलाई मध्यनजर गरेर हामीले आरजेडएम अटोबाट चाहिँ हाम्रो इलेक्ट्रिक भेहिकलको व्यावसायिक यात्रा सुरु गरिरहेका छौँ। यसलाई निरन्तरता दिने क्रममा भोलि आवश्यकता अनुसार थप उत्पादनहरूलाई परिमार्जित मात्रै नभएर अरू थप इलेक्ट्रिक भेहिकलहरू हामी चाहिँ एड गर्नेछौँ हाम्रो व्यवसायिक यात्रामा।
आरजेडएम अटो नेपालका सिइओ मनोज खतिवडाले आरजेडएम ब्रान्ड नेपाल भित्र्याउनुका कारण र यसका फिचरका बारेमा चर्चा गरेका थिए।
Little not expensive vehicles. But he strongly suggests me, no, no, never, never, don't go other than the CATL, because CATL र अरू ब्याट्रीमा एउटा फरक पनि मैले के पाइरहेको छु भन्दाखेरि हजुरको जब 40% र 50% ब्याट्री चाहिँ हजुरको डिस्चार्ज भएको अवस्था छ, क्याटलले चाहिँ हजुरको इभन 20% होइन कि 12%मा पनि क्याटलले हजुरको राम्रो एभरेज दियो। अघि हामी यहाँबाट पाइलट बाबातिर एउटा टेस्टिङ पनि गर्न गयौँ, आजैको कुरा हो।
हामीसँग अन्तिम 12% बाँकी थियो, पाइलट बाबा पुरै झर्नु थियो। अब गाडी आज फस्ला, हामी यहाँ आइपुग्ला नपुग्ला हामीलाई डर भइरहेको थियो। मिनवाइल हामी लगभग हजुरलाई चाहिँ त्यहाँबाट पाइलट बाबाको माथि डाँडामा चढेर फेरि रिटर्न आएर हामी वर्कसनमा जाँदा इभन त्यति बेलासम्म हामीले 6% लास्ट पाउँदा पनि हाम्रो यो आरजेडएमको R5 आज चाहिँ एकदम राम्रो पर्फर्मेन्स दियो। हामी अहिले प्र्याक्टिकली सबैजना हाम्रो टिमहरू सबै त्यहाँ हामी सँगै गएका थियौँ, हाम्रो टेक्निकल टिमहरू पनि। एउटा यो सफ्टवेयर हाम्रो जुन इन्स्टल अहिले गरेर एपिआईमा कनेक्टेड गरेको छ, डाइरेक्ट जहीँ भए पनि इभन यहाँबाट प्रब्लम सल्भ भइगयो, भएन भने इमिडिएट चाइनाबाट डाइरेक्ट उताबाट अनलाइनमा आएपछि गाडी डिबग त्यहाँ के गराउनुपर्छ सफ्टवेयरमा त्यो गरेर इमिडिएटली त्यहीँ गाडी बनाइहाल्छ। यो गाडी सफ्टवेयर सम्बन्धीमा चाहिँ जुन भित्र लोडेडमा चाहिँ, अब बाहिर त हजुरको सस्पेन्सन बिग्रियो, कहिले के भाँच्यो, कहिले हजुरको चाहिँ ढोकाको त्यो त यहाँ कमनली पार्ट्स हजुरको अभाइलेबल हामी गराइहाल्छौँ। त्यसको लागि चाहिँ सर्भिसको लागि चाहिँ हजुरहरूले चिन्ता नगरिदिनुहोस्, हजुरहरू फ्री हुनुहोस्। त्यो चाहिँ हामीले ऊ टिम हेर्नु होला, यो निलो ज्याकेट लाउने टिम अझै 5-6 जना केटाहरू अहिले काम गर्दैछन्। सशक्त टिम छ मसँग 18 जनाको टोटल टिम कुद्छन् नेपालभरि। जहाँ गाडी बिग्रियो एक दिन बस्छ सर, हेर्नुहोस् नयाँ टेक्नोलोजी हो, हजुरले हात थाप गरेर अलिकति नरिसाउनु होला, धेरै गाली पनि नगर्नु, काम गर्न दिनुहोस्, गर्दैछौँ तर समस्यामा चाहिँ आउन दिन्नौँ।
E5 सिरिजको 15 सिटर ईभी भ्यानमा 53.58 किलोवाट आवरको सिएटिएलको थर्ड जेनेरेसन ब्याट्री प्रयोग गरिएको छ, जसले सिङ्गल चार्जमा 300 किलोमिटर रेन्ज दिन्छ। यसको ग्राउन्ड क्लियरेन्स 200 mm छ। त्यसैगरी 16 सिटर R5 मोडलमा अझै फराकिलो बडी सहितको संरचना छ। यसमा 77.28 किलोवाट आवरको सिएटिएलको थर्ड जेनेरेसन ब्याट्री प्रयोग गरिएको छ, जसले सिङ्गल चार्जमा 366 किलोमिटर रेन्ज दिने दावी गरिएको छ। यसमा 120 किलोवाटको पिक पावर दिने मोटर भएकाले उकाली ओह्रालीमा सहजताका साथ जान सक्छ। नयाँ प्रविधि अनुसार 60 किलोवाटको चार्जर प्रयोग गरी यी गाडीलाई 45 मिनटमै चार्ज गर्न सकिन्छ। पोखरादेखि काठमाडौँसम्म गरिएको परीक्षणमा यसले फुल चार्ज गर्दा 51% चार्ज बाँकी भएकै अवस्थामा पोखरा पुगेको कम्पनीले बताएको छ। 180 mm भन्दा धेरै ग्राउन्ड क्लियरेन्स सहितका विशेषता भएको यो ईभी भ्यान लग्जरियस समेत भएकाले लामो यात्राका लागि उपयोगी हुन्छ। नेपाली सडकमा पहिले नै परीक्षण र सुधार गरेर उत्कृष्टता दिने प्रयास गरिएको कम्पनीको भनाइ छ। यी गाडीका सिट लेआउट र अन्य संरचना समेत नेपाली सडक सुहाउँदो बनाइएको छ। चीनको जियाङसुमा अवस्थित दुई प्लान्ट मार्फत विश्वका 23 देशमा आरजेडएम ब्रान्डका सवारी साधन बिक्री वितरण भइरहेका छन्। त्यसैगरी 5 देशमा एसेम्ब्ली र सिकेडी प्लान्ट रहेको छ। शाङच आरजेडएम अटो सन् 2016मा चीनको स्टक एक्सचेन्जमा सूचीकृत भएको 100% सरकारी स्वामित्वको कम्पनी हो। यसका कारण पनि कम्पनीको भविष्यमा कुनै शङ्का गर्नुपर्ने अवस्था नभएको कम्पनीको भनाइ छ। नेपाली बजारमा करिब 38 वर्ष पहिले सन् 1987देखि नै सवारी साधन बिक्री वितरण गरिरहेको नेसनल मोटर्सका नेपालभर 12 भन्दा धेरै स्थानमा सर्भिस नेटवर्क उपलब्ध छन्। अब आरजेडएमका लागि सर्भिस तालिम उपलब्ध गराउने र पार्ट्स ल्याउने कार्य समेत अगाडि बढेकोले ग्राहकहरूलाई बिक्री पछिको सेवा उपलब्ध गराउनका लागि कुनै समस्या नहुने दावी गरिएको छ। E5को मूल्य 54,25,000 रुपियाँ तोकिएको छ भने R5को मूल्य 73,50,000 रुपियाँ तोकिएको छ। हाम्रो च्यानलमा प्रसारण भएको भिडियो तपाईलाई कस्तो लाग्छ? तपाईहरूको सल्लाह सुझावको अपेक्षा गर्दछौँ। आफ्नो विचार कमेन्टमा लेख्नुहोला। यसका साथै यो भिडियोलाई लाइक र सेयर समेत गर्नुहुन अनुरोध छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। धन्यवाद।